द्वैतवनमा बास द्रौपदीको बिलौना श्रीकृष्ण व्यासहरूको सम्मति लिई अर्जुन अस्त्र सिक्न उत्तरतर्फ लाग्नु। म आज अब यो महाभारतको यस खण्डबाट वन पर्वको यो भाग पढ्दैछु। युधिष्ठिरजीले पनि मुनि र सिद्ध राजन बडा सबैसित नरम भई निहुरी दिनु भई फेर बिदा। ती पाण्डवली द्रौपदी तेजिउ कामेकै वन अनि गए द्वैत वनमा ताही थिए ऋषि धेर पनि। ती आई ऋषिले कथा बहुत ज्ञानले नै भरी युधिष्ठिरजीलाई धेर तिनी त भन्दथे प्रेम गरी। ती एक दिन सब थिए मलिन मुख भई अलमलै श्री सूर्य डुबी साँझ भौ तिन खेर अस्ताचलै। ती छक्क परी सब बसे नगरी चाल केही निश्चलै। डुबेर परितापमा द्रौपदी देखि त्यो निर्बलै। भनिन् ती पतिहरूमा द्रौपदी हात जोडी भलै। अहो हजुर दिक्पति झैँ छ स्वामी सबका बलै। प्रतापी भइदिनको हजुर लाटो कोस्रो झैँ। बसेर दुःख दुःखमै यसै बित्छ कि दिन गई। कति दिन बनै महासहनु कष्ट यो दूर दिन। दिए हुकुम भीमसेन सकल कौरवै मार्दछन्। हरे मुख हजुरको भगत देखियो कष्टले। यी वीर अर्जुन रही भर परेर फलमूलले। बिताई दिन काट्दछन् हुकुम खाली आसरा धरी। श्री माद्री कुमार पनि हजुरलाई नाग्नै डरी। बसे भनु कति अरू छैन वीरै झैँ यो घडी। हुनै कि स्त्री धुलो महासुच्छु खाली भैँमा लडी। यी पाउ वन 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 घुमी चल्ने चल्ने झैँ छ काँडा गढी। तथापि पृथ्वी सरी अचल हुनु बोहा अडी। युधिष्ठिरजीले सुनि वचन बोल्नुभयो प्रेमभरि। पियारी ठिक बात कह्यौ मधुर कोइली माथ गरी। मलाई पनि केही दिन चढ्छ रिस अन्धासरी। तुल्याउँछ कसो गरौँ अटल धर्म त्याग यो घडी। सबै छ बिजुली झैँ कसरी छोडौँ प्राणै धरी। जुवा बीच महा गरे वचन जौन पालन गरी। उसै बखत देख्ने छौ मता डढेलो झैँ। जलाई सब छोडौँला तब छोडौँला रिस मएर शीतल भई। यी बात सुनि द्रौपदी किरीटी भीमसेन साथ गइन्। श्री इन्द्र सरी छौ भनी बल र तेज प्रशंसा गरिन्। चढाउन ती क्रोधले बहुत फेरि कोसिस धरिन्। परभो हजुर दुईको सकल गाथ धुलो मालिन मलिन। नजर परी शरीरभरि हृदय हुन्छ चुरचुर भनिन्। ती अर्जुन र भीमसेन रिस चढी सुनि यो वचन। युधिष्ठिरजी दाजु साथ वचन बोल्न लागे दुवै। हुकुम दिनुहोस् प्रभु गई ती कौरवको अबै। जितेर सब राज्यको हजुरलाई गद्दी धरी। विसर्जनै दुःख गरी चैन पार्दछौँ यही घडी। युधिष्ठिरजीले यी बात सुनि लिएर धरियै दिई। भयो हुकुम भाइ हेरिस बिगार्छ उल्टो झैँ। नले रिस दिन पनि फिर्छ जान्दछु के गरौँ। अपार छ बल तिमीमा तर ती दुष्ट शत्रुहरू। सुयोधन पनि विचार गर्न छैन बलमा कमी। महारथी श्री भीष्म छन् कर्ण द्रोण आदि जमी। उसैतर्फ माथि छन् तेजी दिए प्रतिज्ञा अबै। लडाइँ सुरु गर्दछन् तिनीहरू रिसाई सबै। असम्य भई निन्दितै गरी बिगार्दछन् सब कसै। बसेर सतमा रहिदिन बिताउला त जसै। अवश्य लडी हाम्रो विजय हुन्छ निश्चय गरी। सहाय सत झैँ अरू छैन तिन लोकैभरि। गरेर छलफल तिनी यही प्रकार आफू महा। बिताइदिन बहदथे प्रभुजी कृष्ण फेरि वहाँ।
श्री व्यास मुनि पाल्नुभयो उठी गरेर सम्मान गई। ती पाण्डवहरू बसे मुनिजी बोल्नुभयो दुःख भई। तिमी नघबराइयो सत नछोडी भुलमा पनि बसिरहु तिमीहरू जय हुनेछ निश्चय। अनि सुन्यौ सत छ है जय कबिन हुन्छ त्यो विजय। नव्यर्थ गरी अर्थ लिई सत नछोडी कहिल्यै दिए। जितिन्छ संसार सब अटल सत्यमा नै भनी। बुझेर तै गर्दछन् असत सुख निम्ति पनि। यी बात हित त्याग कसै नगरी अर्जुनैले गई। हिमालय कहाँ सिक्नु गुप्ती अस्त्र यिनले लिई। उहाँ बहुत देव छन् धनुर्वेद मर्मै जति। ती जान्दछन् खुब तिमी गरिली ब्रह्मचर्य अति। तुल्याई खुसी देवता गुण छ अस्त्र शस्त्रै पनि। सिकेर लिनु है भनी चली गए ती व्यासै मुनि। श्रीकृष्ण पनि जानुभयो रति धेर थोकै दिई। किरीटी अनि उत्तरैतिर गए ती बिदाली। अर्जुनको तपस्या इन्द्रसँग भेट युद्धमा शिव खुस। अस्त्र प्राप्ति अर्जुनलाई इन्द्रले स्वर्ग लगी दैत्य वध। एकान्त स्थलमा पुगेर अर्जुन हिमालयमा गई। मागे इन्द्रजीको तपस्या गर्नै श्री इन्द्र खुसी भई। हे बाबु वरदान ल्याउ हुकुम भो अर्जुन सामने गई। हात जोडेर भने प्रभु वर दिनुहोस् जितुम शत्रुहरू। तिनलाई यदि जित्न सकिन भने जाओस् झट प्राण बरु। साह्रै कष्ट भयो भनी बिन्ती पारेर अर्जुनले। आज्ञा भो प्रभु ये देवराज उसगढी श्री शिवको तिमीले गर्नु तप सब पुग्न जान्छ मनको आज्ञा गरी लोप भए। त्यही पर्वत राजका झन तिनी उपर शिखरमा गए। ठुलो नियमले सदाशिवजीको तप गर्न लागे तहाँ। एक दिन एक बँदेल अर्जुनजीको मार्नै भनी जोरमा आयो तिर झैँ बाण अर्जुनजीले ताकेर छोडे उहाँ। त्यही बेला भगवान सदाशिव पनि किराँत रूपले तहाँ छोड्नुभयो अरू तर्फबाट तही बाण त्यही बँदेलको जसै। सङ्ग्राम भो भगवान ईश्वरसँगै अर्जुनको फेर तसै। जितहारको न ठिगान भई शिवजीले वीरत्व तिनको अति देखि साहस खुब प्रसन्न हुनुभयो श्री पार्वतीका पति। खुस भई ती अर्जुनलाई उबखत पशुपताश्रय दिए। यो हाल इन्द्रजीले पनि स्वर्गमा सुनेर खुसी भए। उनै दिन महा पनि बहुत राक्षसैले मिली श्री इन्द्रसँग लड्दथे थकित पारी साह्रै दली। बराबर लडिरहे तङ्दी देवताको गरी जिते सहजमा तहाँ नगनी टेरी सामने सरी। ती इन्द्र लजितै परी बसी गए थकितै भई। किरीटी वीरको भने बल र तेज बढ्दै गई। पुग्यो खबर वायु झैँ सुनिली इन्द्रले फेर वहाँ बुलाइकन मादली लिन पठाउनु भयो तहाँ। भयो हुकुम राक्षसै मद्दत देऊ मार्नै तहाँ। सुनि वचन इन्द्रको रथ चढेर जल्दी महा रणस्थलमा पुगी किरीटीले त सन्मुख गई। जिते सकल राक्षसै क्षणमा भगाइदिई। खुसी भई कामले अधिक फेरि श्री इन्द्रले ती अर्जुनजीको दिए अचुक अस्त्र धेर प्यारले। तिमी कुछ दिनै रहु हुकुम बक्सनु भो अनि बसे बरख पाँच ता वध गरेर राक्षस पनि। ती गान खुब नाच रङ्ग चित्रसेन गन्धर्वसँग रकम रकमका सिके मन ती मोहले पारिदङ्ग। सिके बहुत धेर कुरा चित्रसेन थिए गुणी पुरानो इतिहास कथा किरीटीले बसे फेर सुनि। ल अब म अर्को दिन उर्वशीले अर्जुनलाई श्राप दिनु, लोमशाही युधिष्ठिरहरू तीर्थयात्रा जानु, यही भागबाट पढ्छु।